दर्शकवृन्द, यो क्लोथ एन्ड फुड बैंकको सोरुम हो। रूपन्देहीको तिलोत्तमामा रहेको यो सोरुममा विभिन्न स्थानमा राखिएको कपडा बैंकमा सङ्कलन गरेका कपडालाई सोरुममा ल्याएर रिफाइन गरिने गरिएको छ। रिफाइन गरेका कपडालाई प्याक गरिन्छ। यसरी प्याक गरेका कपडालाई अग्निपीडितहरूलाई राहत स्वरूप वितरणको लागि लैजाने गरिएको छ।
को कोलाई कति जोर त्यहाँ पनि थाहा हुन्छ कि कति पिस हो अनि कतिवटा बक्स हो टोटल 50वटा हुनुपर्छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म रूपन्देही जिल्लाको रोहिणी गाउँपालिकामा आइपुगेको छु। रोहिणी गाउँपालिकामा यहाँ आइपुग्दाखेरिमा अहिले अग्निपीडितहरूलाई राहत वितरणको कार्य चलिरहेको छ। यति बेला कपडा ब्याङ्कले ल्याएको कपडा यति बेला जिल्ला प्रशासन कार्यालय रूपन्देही, त्यसै गरी रोहिणी गाउँपालिकाको रोहबरमा यति बेला अग्निपीडितहरूलाई यहाँ वितरण गरिएको छ। 70 घर परिवारलाई करिब 1100 जोड कपडा यहाँ वितरण यति बेला चलिरहेको छ।
लिखल बा वैसे।
10 12 14, 14 और 14, 3 2 5 2 7 होइन, 14 और 14, इसमें 56 पीस है,
ले चल हमारे घर। हमारे यहाँ सात परिवार हमारे बाटे।
जी।
56 पीस कपड़े हैं।
बांट के ले।
14 आदमी के लिए 28 पीस, 14 आदमी के लिए 28 पीस, बराबर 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 करके, झगड़ा मत कीजिएगा, बराबर करके ले लीजिएगा।
बड़ा।
हाँ, अभी ले जाओ, ले जाओ।
झगड़ा नहीं करेगा।
हाँ, मैंने आपको बताया ना, 28 आदमी है, 14 आदमी, 14 आदमी, 14 आदमी के लिए 28 पीस, 14 आदमी के लिए 28 पीस।
दर्शकवृन्द, यति बेला अग्निपीडितहरूलाई बाँडिएको यो राहत कपडा यति बेला चाहिँ उहाँहरूले वितरण गर्नुभएको छ। उहाँले चाहिँ कपडा हेरिरहनु भएको छ, कपडा कस्तो छ भनेर यति बेला हामी दृश्यमा देख्न सक्दछौँ। यो कपडा ब्याङ्कले ल्याएको राहत सामग्री हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीको समन्वयमा यति बेला यो रूपन्देहीको रोहिणी गाउँपालिकामा राहत वितरण गरिएको छ। र यहाँ दाजी नमस्कार, हजुर कति कपडा पाउनुभयो तपाईँले?
हजुर, 14वटा।
14वटा। कस्तो छ नि कपडा?
ठिक छ सर, राम्रो छ पुरा।
ठिक छ। ए, अनि कहिले तपाईँको घरमा आगो लागेको?
आज एक हप्ता भयो होला।
एक हप्ता भयो होइन?
त्यही भयो।
अहिलेसम्म कसरी बस्नु भएको छ नि?
जरुरत त एकदम त्यही छ, जग्गै छ, बाहिर छ बसेको।
कति परिवार हुनुहुन्छ घरमा?
घरमा छ 5जना।
5जना हुनुहुन्छ। आज कति कपडा आयो नि तपाईँलाई?
त्यो 14 आयो।
14वटा कपडा आयो।
आधी आधी पुग्छ सर।
पुग्छ यो? सबैजनालाई पुग्छ होइन?
पुग्छ।
अनि राहतहरू आएको छ कि छैन, कस्तो छ नि अहिले?
ठिक छ रे त, रात त ठिक छ, रात त
हो, गाउँपालिकाले केही सहयोग गरेको छ कि छैन अहिले?
अहिले त धेरै छ अब अलिअलि।
अहिले कपडा पनि आयो होइन, सहयोगहरू आइरहेको छ अहिले।
आएछ, आएछ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको उपस्थितिमा रोहिणी गाउँपालिकाका अग्निपीडितहरूलाई कपडा वितरण गरिएको छ।
कुरो के छ भने अहिले मेयर साहबले, प्रधानजीले तपाईँलाई जुन बताउनु भयो, हामीले रोहिणी गाउँपालिकामा आगलागी भइसकेपछि सुरुमा हामी आएर परिस्थिति, हामी स्थिति हेऱ्यौँ। हेरिसकेपछि नेपाल सरकारले दिन मिल्ने 15-20 हजारको पैसा लिएर आएर तपाईँलाई हामीले उपलब्ध गरायौँ होइन। जसको घर पूर्ण क्षति भएको छ उहाँहरूले 15-20 हजार रुपियाँ, 15 देखि 20 हजार रुपियाँ पाउनुभयो। हामीले यही ठाउँमा आएर वितरण गऱ्यौँ। त्यसपछि अब हामीले क ख गरेर तपाईँहरूको क्षतिको मूल्याङ्कन गरेका छौँ। दोस्रो चरण ख चरणको जो मान्छेहरू हुनुहुन्छ, घर अलिअलि जलेको छ, पूर्ण रूपले जलेको छैन, तर आंशिक जो क्षति जसको भएको छ उहाँहरूको लागि हामी बढीमा 5 दिनभित्र, मैले अघि पनि भने, बढीमा 5 दिनभित्र हामी फेरि तपाईँहरूलाई त्यो सरकारको नीति अनुसारको नगद राहत लिएर हामी तपाईँहरूसँग आउँछौँ। फेरि दुईटा कुरा भयो, पहिला हामी एकचोटि आयौँ, 15 देखि 20 हजार रुपियाँ तपाईँलाई उपलब्ध गरायौँ। बिचमा प्रदेशको गृहमन्त्रीजीलाई पनि लिएर हामी आयौँ। प्रदेश सरकारले पनि तपाईँहरूलाई घर बनाउनलाई केही सहयोग गर्छु भनेर हामीलाई आश्वासन दिनुभएको छ। सङ्घ सरकारको तर्फबाट पनि तपाईँहरूलाई केही सहयोग हुन्छ तपाईँहरूको घर बनाउनको लागि। र यो कुरा हामीले सुरुमा 15देखि 20 हजार रुपियाँ आएर यहीँ आएर तपाईँलाई वितरण गऱ्यौँ। क्षति अलि आंशिक क्षति भएकाहरूको हकमा 5 दिनभित्र हामी फेरि तपाईँहरूसँग आउँछौँ। आज हामीले क्लोथ ब्याङ्कसँग समन्वय गरेर तपाईँहरूलाई जसको घर जलेको छ, लत्ता कपडा जलेको छ, उहाँहरूको लागि लत्ता कपडाको कपडा लाउने कपडाको व्यवस्थापन गर्न हामी आएका हौँ। त्यसैले अब तपाईँहरूलाई यहाँ चाहिँ भाँडा बर्तन खाद्यान्नको व्यवस्थापन पालिकाबाट भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। यदि पालिकाबाट भएको राहत खाद्यान्न जुन छ त्यसमा तपाईँलाई समस्या छ भने भन्नुहोस्, पुगेको छैन भने भन्नुहोस्, पालिकाले गर्न सक्छ भने पालिकाले गरोस्। यदि पालिकालाई समस्या छ, पालिकाले त्यो खाद्यान्न जुटाउनलाई समस्या छ भने हामी अगाडि लाग्छौँ, हामी तपाईँहरूको खाद्यान्न लत्ता कपडा राहतको लागि फेरि पनि हामी व्यवस्थापन गर्छौँ। तर पालिका लोग वो प्रधान जी क्या बोल रहे हैं कि वो पालिका से सब व्यवस्थापन होगा, पहले बोल दिया इन लोग ने। पालिकाबाट हामी सबै काम गर्छौँ भनेर त्यो राहतको काम खाद्यान्नको काम गर्छौँ भनेको हुनाले हामीले खाद्यान्नतिर लागेनौँ। यदि समस्या छ भने अब वडा अध्यक्षजी हुनुहुन्छ, पालिका अध्यक्षजी हुनुहुन्छ, भन्नुहोला, हामी राहतको व्यवस्थापन एकद्वार सिस्टमबाट राहतको व्यवस्थापन गरेर तपाईँहरूलाई फेरि खाद्यान्न लिएर हामी आउँछौँ। त्यो भएर तपाईँहरूले आफ्नो केही गुनासो छ भने, के त्यो खाद्यान्न नपाउनु भएको अवस्था छ भने पालिकालाई, वडा अध्यक्षलाई, पालिकाको अध्यक्षलाई सम्पर्क गर्नुहोला। र मैले तपाईँलाई बताएँ, यसमा अब पालिकाले खाद्यान्नको व्यवस्थापन गरेको छ, थोर बहुत पैसा पनि पालिकाले सुरुमा तपाईँलाई दिएको छ। सङ्घ सरकारको तर्फबाट यो भन्दा अगाडि हामीले पैसा पनि वितरण गऱ्यौँ। फेरि 5 दिन भनेर मैले 5 दिनको समय लिएको छु, गिन्ती गर्नुहोला। 5 दिनभित्र तपाईँहरूसँग फेरि हामी अरू दोस्रो त्यो आंशिक क्षतिवालाको रकम लिएर हामी तपाईँहरूसँग आउँछौँ। खाद्यान्नमा केही समस्या छ भने हामी त्यसमा चाहिँ राहत जुटाउनतिर लाग्छौँ। आज क्लोथ ब्याङ्कबाट तपाईँहरूलाई सबै परिवारको लागि एउटा परिवारलाई 2 जोर कपडाको दरले उहाँहरूले व्यवस्थापन गरेर उहाँहरूले हामीसँग समन्वय गरेर जिल्ला प्रशासनबाट समन्वय गरेर आउनु भएको छ। हामीले रूपन्देही जिल्लामा वितरण हुने नगद जिन्सी खाद्यान्न कुनै पनि राहत जिल्ला प्रशासन कार्यालयको सूचनाभन्दा बाहिर गएर वितरण गर्न हामी दिँदैनौँ। जिल्ला प्रशासनको समन्वयबाट वितरण गर्ने भन्ने हिसाबले हामीले चाहिँ त्यो व्यवस्थापन गरेका छौँ। मैले अब क्लोथ ब्याङ्कको हाम्रो चाहिँ कमलजी लगायतको चाहिँ सबै यो टिमको साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू निराश नहुनुहोला, निराश नहुनुहोला। परिस्थितिले तपाईँहरूको घर जलेको छ, तपाईँहरूसँग सरकार साथमा छ। हामी पटक पटक मैले अघि पनि भने, घर जलिसकेपछि तपाईँहरूसँग चारचोटि चौथोचोटि हामी आज आएका छौँ। नगद लिएर आएका छौँ, लत्ता कपडा लिएर आएका छौँ, भाँडा बर्तन लिएर आएका छौँ, खाद्यान्न लिएर आएका छौँ। अझै पनि तपाईँहरूलाई समस्या छ भने हामी तपाईँहरूसँग नेपाल सरकार र सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय तपाईँहरूसँग सँगै छ भनेर तपाईँले सोच्नुहोला, निराश नहुनुहोला है त। यति भन्नलाई तपाईँलाई हस्, नमस्कार।
दर्शकवृन्द, रूपन्देहीको रोहिणी गाउँपालिकाका अग्निपीडितलाई यति बेला कपडा बैंक नेपालले यहाँ आएर कपडा वितरण गरेर सहयोग गरिरहेको छ। यति बेला हामीसँग कपडा बैंकका अध्यक्ष कमलजी हुनुहुन्छ। कमलजी, आज कति घर परिवारलाई तपाईँले यहाँ आएर चाहिँ कपडा वितरण गर्नुभयो नि?
नमस्ते सबैलाई। आज हामीले चाहिँ 86 घर परिवारलाई लगभग हजुरको 574 जनालाई दुई दुई जोरका दरले वितरण गर्न सफल भयो।
हजुर, भनेपछि अब कपडा बैंकले चाहिँ अब कपडा सङ्कलन मात्र होइन कि अब कपडा वितरणको कार्य पनि सुरु गरेको हो।
हजुर, अबदेखि हामीले गर्न त हामीले सानो सानो गरिरहेको थियौँ। अहिलेसम्म आजको घर जोड्दाखेरि 663 घरलाई हामीले चाहिँ कपडा वितरण गरिसक्यौँ।
ए,
हामी हजुरहरूसँग त्यो सम्यक नमिलेको कतिपय घर 5वटा घर जलाएको छ, लौ न त्यहाँ कपडा पठाइदिनुहोस् भन्नुहुन्छ, आएर लिएर जानुहुन्छ, अथवा हामीले पनि पठाइदिएका छौँ। कतिपय जिल्ला प्रशासन कार्यालयबाट लौ न त्यहाँ 3टा घर जलाएको छ कमलजी पठाइदिनु पऱ्यो भने हामी त्यसरी चाहिँ विवरण राखेका छौँ। सबै जिल्ला प्रशासनले प्रस्तावना पत्र पठाउनुहुन्छ, गाउँपालिका र वडाहरूले पनि प्रस्तावना पत्र पठाउनुहुन्छ। उहाँहरूको पत्र अनुसार अहिले हामीसँग 2200 घरधुरीले कपडा माग्नु भएको छ। हामीसँग कपडा छैन, सकिसकेको छ। 16वटा ब्याङ्कमा जम्मा भएको कपडा हो, जनताले नै जम्मा गरेको कपडा हो। मैले सबैलाई यी 2200 घरधुरीलाई कपडा पुर्याउनको लागि सबै नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई सहयोगको लागि अनुरोध गर्दछु। होइन,
भनेपछि अब पालिकाहरूमा राखिएका ती कपडा बैंकमा जम्मा भएका कपडाहरू अब वितरण गर्न सुरु गरियो।
कपडा सुरु गरियो।
प्रक्रिया चाहिँ के हुन्छ? अब त्यहाँ जम्मा भएका कपडालाई अब ल्याएर के गरिन्छ होइन? तपाईँ त्यो सोरुम पनि खोल्नु भएको छ, सोरुममा के हुन्छ, कसरी वितरण हुन्छ, थोरै बताइदिनु न।
हजुर, हामीले सबैभन्दा प्रथममा त त्यहाँ कपडा जम्मा गरिसकेपछि कपडा लिँदाखेरि हाम्रो एउटा रेकर्ड फाइल हुन्छ। आवेदन फर्म भरेर नगरपालिकालाई बुझाएर हामीले ती कपडाहरू हाम्रो कार्यालयमा ल्याउँछौँ, हाम्रो फ्याक्ट्रीमा ल्याउँछौँ, रिसाइकलिङ फ्याक्ट्रीमा, उद्योगमा। त्यहाँ उद्योगमा ल्याइसकेपछि महिला पुरुष भनेर एउटा कपडाको लेबल वर्ग छुट्याउँछौँ। वर्ग छुट्याइसकेपछि त्यसलाई चाहिँ वास गर्छौँ, धुन्छौँ। धुने पखाल्ने कुराहरू हुन्छ। धुँदा पखाल्दाखेरि पनि त्यसमा अन्य प्रकारका विविध प्रकारका रोगहरू हुन सक्छन्। हरेकले लगाएका कपडा हुन सक्छन्, नलगाएका कपडा हुन सक्छन्, दराजमा वर्षौँदेखि यत्तिकै थन्किएका कपडा कलर लागेको हुनसक्छ, फोहोर लागेको हुनसक्छ। त्यसलाई
भनेपछि रिफाइन गरेर आज जुन वितरण गरिएको कपडा त्यो भनेको रिफाइन गरेका कपडाहरू हुन्।
रिफाइन गरेका एकदम नयाँ कपडाहरू हुन् र एकदमै कामै नलाग्ने कलर लागेका फाटेका ती कपडाहरू फेरि हामी चाहिँ कटिङमा हाल्छौँ।
ए
कटिङमा हालेर त्यसबाट सिरक डसेनाहरू बन्ने भयो, होइन?
हजुर, आज चाहिँ एकजना प्रति व्यक्तिलाई 2 जोड कपडा।
2000का दरले हामीले वितरण गर्न सफल भयौँ।
प्रमुख जिल्ला अधिकारी पनि आउनु भएको थियो होइन?
हजुर हजुर हजुर।
गणेश सर रोभरमा चाहिँ आज
हजुर, जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यूको रोहरमा र गाउँपालिका अध्यक्ष विद्याप्रसाद यादवज्यूको रोहरमा र तपाईँहरूकै अगाडि यसरी वितरण गर्न पाउँदा साँच्चीकै आज कपडा ब्याङ्कले अब देशभरि यसरी कपडा सङ्कलन गर्दै जाने हो भने अबको आर्थिक वर्षमा देशैभरि आगो लाग्दै गर्दा यो अवस्थामा हामीले एकदम स्फूर्त स्वत फुर्तिलो हिसाबमा हामीले कपडा पुर्याउन सक्छौँ।
हजुर, अब तपाईँलाई सहयोग गर्न चाहनुहुने नेपालीहरूले होइन कसरी सहयोग गर्न सक्नुहुन्छ, कपडा ब्याङ्कसँग कसरी जोडिन सक्नुहुन्छ?
मैले सबैलाई अनुरोध गर्दछु, यस्तो प्रहर आउँछ जस्तो, यस्तो अवस्था भयभीत अवस्था आउँछ जस्तो लागेको थिएन। हामीले फागुन 5 गते बुटोल उपमहानगरपालिकाबाट कपडा ब्याङ्कको स्थापना गरेका हौँ, जहाँ चाहिँ राजेश हमालज्यू हामी लगायतको एउटा योजना बनाएर काम थालनी गरेका हौँ। यसरी चाहिँ यति चाँडै यस्तो अवस्था आयो कि देशैभरिका विभिन्न जिल्लाहरूमा यही रूपन्देहीका चाहिँ 7वटा नगरपालिकामा आगो लागिरहेको अवस्थामा 2200 भन्दा घरधुरीहरू एकदमै रुखमुनि पालमुनि बस्ने अवस्थामा यस्तो काम गर्दो रहेछ, यो अवस्थामा यसरी कपडा चाहिँदो रहेछ भन्ने चाहिँ जनमानसले बुझेर उहाँहरूले प्रत्यक्ष हामीलाई चाहिँ सम्पर्क गरेर कपडा दिनेले कपडा दिन सक्नुहुन्छ, यहाँले जे जस्तो जहाँबाट जे सहयोग गर्न सक्नुहुन्छ। अब प्रत्यक्ष तपाईँ आफै पनि हाम्रो सहयोगदाता हो, तपाईँ पनि आफै पनि हामीलाई चाहिँ यसरी सहयोग गरिरहनु भएको छ, तपाईँ पनि एउटा माध्यम हो होइन, कपडा ब्याङ्कलाई सहयोग उपलब्ध गराउनको लागि तपाईँलाई पनि मैले अनुरोध गरेँ। र सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ देश विदेशबाट हाम्रो चाहिँ यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आम जनमानसहरूलाई पनि म अनुरोध गरेँ कि यी 2200 घरधुरीलाई अब कपडा पुर्याउन छ, उहाँहरूलाई चाँडैभन्दा चाँडै हामी कपडा पुर्याउने प्रतिबद्धता गर्दछौँ।
हस्, धन्यवाद।
सबैले सहयोग गरिदिनु होला।
तपाईँको यो साथ र सहयोग निरन्तर रहिरहोस् भन्ने हामी कामना पनि गर्दछौँ।
धन्यवाद।
दर्शकवृन्द, यति बेला म रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका वडा नम्बर 6 मा आइपुगेको छु। यो स्थानमा चाहिँ केही दिन अघि आगलागी भएको थियो र यहाँका केही घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भइसकेको अवस्थामा रहेको छ। हामी यो दृश्यमा पनि देख्न सक्दछौँ। यति मध्येको रोहिणी गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादव यति बेला हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ। र कसरी अहिले यो आगलागीपछि चाहिँ तपाईँहरूले यो विपदको अहिले सामना पनि गरिरहनु भएको छ होइन, कसरी विपदको यो व्यवस्थापन अहिले चाहिँ गरिरहनु भएको छ नि?
धन्यवाद सर। नम्बर हामी यस नम्बर रोहिणी गाउँपालिकामा रोहिणी वार्ड नम्बर 5 र 6 गरी 98वटा नम्बर घर नम्बर हामी नम्बर जलेको छ। जुन दिन नम्बर आगो लागि हामी नम्बर आएर नम्बर तुरन्तै नम्बर तत्कालमा नम्बर दमकल लिएर नम्बर यस नम्बर तपाईँको 98वटा एकै टाइममा तपाईँको आधा घन्टाको फरकमा 9वटा गाउँमा नम्बर आगो लाग्यो। हामी दमकल लिएर नम्बर सशस्त्र प्रहरीको नम्बर जनपद सेनाको नम्बर आएर हामी नियन्त्रण लिइसकेपछि हामी रोहिणी गाउँपालिकामा तत्कालै नम्बर विपदको बैठक बसेर नम्बर राति नै बसेर त हामी तत्काल उहाँहरूलाई नम्बर हामी एउटा स्थानीय सरकार भनेको जनताको नजिक सरकार हो। हामी तुरन्तै नम्बर भोलिपल्टै नै बिहानै हामी केही नम्बर राहत सामग्री र केही नम्बर पैसाहरू नम्बर हामी उहाँलाई नम्बर व्यवस्थापन तत्काललाई खानालाई नम्बर व्यवस्थापन हामी गऱ्यौँ। हामीले पनि नम्बर जिल्ला प्रशासन, प्रदेश सरकार, सङ्घ सरकार पनिबाट पनि हामी आग्रह गरौँ कि नम्बर सहयोगको लागि नम्बर जिल्ला प्रशासनबाट पनि केही पैसा नम्बर 15,000 जति नम्बर पूर्ण क्षतिको लागि नम्बर उहाँ दिनुभएको छ। म सबैले नम्बर आग्रह गर्न नम्बर चाहन्छु प्रदेश सङ्घ सरकार उहाँहरूको जुन रोहिणी गाउँपालिकामा एउटा नम्बर क्षति भएको छ र धेरै नम्बर तपाईँ
जस्तो अध्यक्षज्यू 98 घर परिवारमा चाहिँ आगलागी भएको थियो होइन, पूर्ण रूपमा क्षतिग्रस्त पनि भएको हामी देख्न पनि सक्दछौँ। अब उहाँहरूलाई चाहिँ अब यसपछि अहिले चाहिँ उहाँहरू चाहिँ रुखमुनि बस्नु बाध्य हुनुभएको छ, बाहिर बस्नु बाध्य हुनुभएको छ। अब चाहिँ कहिले अब छानो लाएर चाहिँ उहाँहरू बस्न पाउनुहुन्छ घरभित्र?
अब हामी यस रोहिणी गाउँपालिकाबाट हामी नम्बर कर्कट पाताहरू नम्बर हामी यस नम्बर गाउँपालिकाबाट हामी नम्बर केही नम्बर रकम छुटाएको छौँ, केही नम्बर राहत सामग्री पनि दियौँ। अब जिल्ला प्रशासनबाट प्रदेश सरकारले पनि नम्बर दिन भनिरह्यो उहाँहरूको लागि पहिला नम्बर खाना बस्नलाई नम्बर हामीले नम्बर व्यवस्थापन आजै नम्बर क्लोथ ब्याङ्कले पनि आज उहाँहरूलाई नम्बर कपडा हामी नम्बर पहल गरेर हामी रोहिणी गाउँपालिकामा क्लोथ ब्याङ्कको पनि नम्बर सम्झौता गरेको छौँ। सरहरू क्लोथ ब्याङ्कको कमल जोशी सरले पनि नम्बर 77 परिवारलाई आजै नम्बर दिनुभयो।
कतिको राहत अहिले चाहिँ राहत सङ्कलन कार्य चाहिँ कसरी भइरहेको छ? गाउँपालिकाले त्यस्तो छुट्टै राहत सङ्कलन गरिरहेको छ कि विपद व्यवस्थापन समितिले चाहिँ?
अब तत्कालमा हामी रोहिणी गाउँपालिकाबाट तत्कालबाट राहतहरू हामी नम्बर हामी 50-50 किलो नम्बर हामी नम्बर चावलहरू दुई दुई बोरा नम्बर चावल पनि नम्बर हामी नम्बर दिएका थियौँ र केही नम्बर एउटा सत्य साई नम्बर आश्रम पनि नम्बर थियो, त्यसबाट पनि नम्बर उहाँहरूले मैले नम्बर पाल गरेर नम्बर रासन नम्बर गराएँ। हामी त्यसमा नम्बर हामी राहतहरूको कुरा अन्य ठाउँमा पनि नम्बर कुरा हुँदैछ, नम्बर राहत गरेर हामी उहाँलाई नै पुगाउनेछौँ।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ।